शिक्षकहरूले अब समाजमा चाहिँ तपाईँको हामीले चाहिँ एउटा रचनात्मक भूमिकाहरू खेलिराखेका छौँ। अब हामीले नै तपाईँको तोडफोड गर्ने, आगजनी गर्ने, तपाईँका सरकार विरुद्ध नाराहरू लगाउनुभन्दा के सामाजिक सञ्जालमा टिकटकहरू गराउने, चाहिँ त मनोरञ्जन गर्ने कामहरू, नाटकहरू, तपाईँको अब जादु देखाउने कामहरू शिक्षकहरूले आफ्नो चाहिँ कला प्रस्तुत गरिराख्नु भएको छ। अझ कस्तो खालको चाहिएको छ भन्दा मिडियाहरूलाई पनि ढुङ्गा हानोस्, असुर ग्यास हानोस्, शिक्षकहरूलाई लट्ठी नै प्रहार गरोस् भन्ने तपाईँहरूको चाहना होला मिडिया।
होइन, हामीले तपाईँले न कुरो नबङ्गाइकन भन्नुहोस् है, निःशुल्क शिक्षा हुनुपर्छ भन्ने माग छ त।
हामीले यस्तो सकेनौँ, हामीले राजनीतिक दललाई पनि बुझाउन सकेनौँ। शिक्षा ऐन आएपछि सानातिना कुरा सबै समेटिन्छन् क्या, निःशुल्क शिक्षादेखि लिएर चाहिँ तपाईँको पाठ्य पुस्तकदेखि लिएर यी सबै राज्यका दायित्व अन्तर्गत पर्ने हुन्।
अनि होइन, शिक्षा गुणस्तरीय पढाइको गुणस्तर छैन।
त्यही भएर त तपाईँ शिक्षा ऐन ल्याउन खोजिरहेका छौँ त हामीले। होइन, यस्तो मैले भन्नु खोजेको होइन, म तपाईँलाई भन्दैछु, शिक्षा ऐनभित्र गुणस्तरको शिक्षा भन्नुभयो भने तपाईँले आधा भोटो पेक तपाईँले खाएर पढाउन सक्नुहुन्छ। अहिले तपाईँको बाल विकासको तलब कति थाहा छ? 6000 छ। विद्यालय कर्मचारीको 7000 छ, अझ प्राविको 3500 छ। यो तरिकाले त कार्यक्रममा उहाँसँग बारम्बार कुरा भएको छ।
हामीले
उहाँले के भन्नुहुन्थ्यो, शिक्षा ऐन चाँडोभन्दा चाँडो ल्याउनुपर्छ। मेरो एउटा मात्र ध्येय भनेको शिक्षा ऐन ल्याउनु हो।
क्याबिनेटको भन्दा अगाडिमा तपाईँले राजीनामा गराइदिनु भयो।
उहाँले भन्नुभयो। अब उहाँहरूको र प्रधानमन्त्रीको बिचमा के तालमेल मिलेन, के ट्युनिङ मिलेन, त्यो त हामी जान्दैनौँ।
होइन, शिक्षा ऐन प्रधानमन्त्रीले दिने त होइन नि त,
अब सुन्नु, हामीले शिक्षा मन्त्रीको राजीनामा कहीँ माग्यौँ? कहीँ माग्यौँ?
बाध्य गराउनु भयो तपाईँले।
नै, बाध्यसँग होइन, भोलि भोलि प्रधानमन्त्रीज्यूले राजीनामा दिनु होला, ल तपाईँहरू शिक्षक कर्मचारीले प्रधानमन्त्रीलाई राजीनामा दिनु लगाउनु भयो, यस्ता कुराहरू नल्याउनुहोस्।
यसको दोषी त तपाईँहरू पनि हो नि त।
1590वटा परीक्षा केन्द्रहरू छन्, 1590वटा परीक्षा केन्द्र आदेश तोकिया छैन। 12को परीक्षा भनेको लोकसेवा आयोग जस्तो तपाईँको 1 घन्टाको टिक क्वेसन होइन, आधा घन्टाभित्रमा अनलाइन क्वेसन प्रिन्ट गरेर सबै विद्यार्थीको हातमा पुर्याउने भन्ने कुरो कठिन कुरा हो कि यो प्राविधिक कुराहरू हो। यो अहिले सरकार होइन।
विद्यार्थीको भविष्य बिगार्नु भएको छ तपाईँहरूले।
ए बाबा, मैले शिक्षा ऐन जारी गर्नु पर्यो। यो परीक्षा दुई महिना पछाडि धकेल्दा केही फरक पर्दैन। हामी कोभिड स्वार्थ होइन, हामीले एउटा मात्रै माग मागेका छौँ।
स्वार्थ देख्यो त।
मिडियाकर्मी साथीहरूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु, शिक्षा ऐन पहिलो प्राथमिकता हो, ग्यारेन्टी हुनु पर्यो, हामी सडक छोड्छौँ।
त्यो त दर्शकबिन, यतिखेर हामीसँग सामुदायिक विद्यालय कर्मचारी सङ्घको केन्द्रीय अध्यक्ष शशि कुमारजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यो सम्पूर्ण मिडियामा स्वागत गरौँ। नमस्ते शशीजी, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते, सब ठिक छ?
ओके, विषयवस्तुतिर लाग्यो है शशीजी।
हस् हस् हस्।
आज कति दिन तपाईँहरूको यो आन्दोलन?
21 दिनको आन्दोलन अहिले चाहिँ हामी चल 21 दिनको आन्दोलन।
21 दिन। यो 21 दिनसम्म अहिलेसम्म उपलब्धि के के भयो त?
अहिले 21 दिनसम्म हामीले चाहिँ रचनात्मक तरिकाले शान्तिपूर्ण प्रदर्शन गरेर हामीले सरकारलाई शान्तिपूर्ण दबाब दिइरहेका छौँ। र यसमा पनि अहिले सरकारलाई चाहिँ प्रेसर गर्ने सबै ठाउँबाट दबाबमूलक सिर्जनाहरू दिइरहेका छौँ। अब हामीले 21 दिनमा चाहिँ विभिन्न अब चाहिँ तपाईँको शान्तिपूर्ण तरिकाले सरकारलाई हामीले खबरदार पनि गरिरहेका छौँ र यतापट्टि शिक्षा ऐनलाई पनि अगाडि बढाउनुपर्छ र शिक्षा ऐन चाहिँ चाँडोभन्दा चाँडो ल्याउनुपर्छ भनेर हामीले सरकारलाई ध्यान आकर्षण गरिरहेका छौँ।
जस्तै 21 दिनको अन्तरालमा तपाईँहरूको आन्दोलनमा बिकेको भनेको मनोरञ्जनका पार्टहरू मात्रै बिके के शशीजी, तपाईँले यसलाई कसरी
यस्तो होइन, यस्तो मैले भन्नु खोजेको कस्तो भने हामी शिक्षकहरूले अब समाजमा चाहिँ तपाईँको हामीले चाहिँ एउटा रचनात्मक भूमिकाहरू खेलिराखेका छौँ। अब हामीले नै तपाईँको तोडफोड गर्ने, आगजनी गर्ने, तपाईँका सरकार विरुद्ध नाराहरू लगाउनुभन्दा के सामाजिक सञ्जालमा टिकटकहरू गराउने, चाहिँ त मनोरञ्जन गर्ने कामहरू, नाटकहरू, तपाईँको अब जादु देखाउने कामहरू शिक्षकहरूले आफ्नो चाहिँ कला प्रस्तुत गरिराख्नु भएको छ। अझ हामीले के भनिराखेका छौँ भन्दा अस्तिदेखि अब हामीले अझ यसलाई फरक तरिकाले चाहिँ अलिकति अशोभनीय तरिकाले जुन टिकटकहरू आइराखेको छ यसलाई चाहिँ अलिकति चाहिँ त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ हामीले गुरुवर्ग म्यामहरूसँग त्यो खालको चाहिँ हामीले चाहिँ सद्भाव र प्रेम राखेका छौँ। हजुर,
जस्तै तपाईँहरूको आन्दोलन किन भन्ने कुरा प्रश्नमा चाहिँ अलिकति राज्यलाई र विशेष गरेर आम दर्शकलाई पनि अलिकति प्रष्टै भएन कि, किनभने अघिल्लोचोटि तपाईँहरूले आन्दोलन गर्दाखेरि त्यही खालको जादु होइन, नाचगान, एउटा व्यङ्ग्य प्रहार, कविता बाहेक केही पनि बिकेन है। योभन्दा अगाडि तपाईँले यसलाई स्वीकार्नुहुन्छ नि?
हो
जस्तै अहिलेको आन्दोलन सेम त्यही मोडालिटी भयो नि त।
हामीले के गर्न चाहन्छौँ भन्दा सरकारसँग हामीले चाहिँ एकदम चाहिँ तपाईँको डिफेन्स रूपमा अगाडि बढ्न हामीले पनि अझ पनि किन खोजिरहेका छैनौँ भन्दा निषेधाज्ञा तोड्नेदेखि लिएर हामीले ढुङ्गा मुढा गर्ने, आगजनी गर्ने, बोट बिरुवाहरू भाँच्ने, पानीका बोतलहरू फाल्ने कामहरू हामीले किन गरेका छैनौँ भन्दा सरकारलाई अझ पनि हामीले कि 21औँ दिनसँग पनि शिक्षकहरू चाहिँ शिक्षक कर्मचारीहरू शान्तिपूर्ण तरिकाले यो आन्दोलनमा आइराख्नु भएको छ र शान्तिपूर्ण तरिकाले तपाईँले देखिराख्नु भएको छ। अब तपाईँहरूलाई कस्तो खालको चाहिएको छ भन्दा मिडियाहरूलाई पनि ढुङ्गा हानोस्, असुर ग्यास हानोस्, शिक्षकहरूलाई लट्ठी नै प्रहार गरोस् भन्ने तपाईँहरूको चाहना होला मिडियाहरूको।
होइन, हाम्रो चाहना होइन शशीजी, हाम्रो त्यो चाहना कसरी हुन्छ?
न हामीले त के गर्न खोजेका छौँ भने अब यो शान्तिपूर्ण आन्दोलन 21 दिनसँग चलेका छौँ, हेरौँ अब यो
के नाचगान गाउने, रमाइलो गर्ने, व्यङ्ग्य हान्ने, कविता भन्ने, साडी के अरे पुरुषले महिलाको साडी लगाएर चाहिँ टिचरले हिँड्ने, त्यही हो
होइन। यस्तो हामीले भन्न खोजे शिक्षकहरूको चाहिँ तपाईँको यो चौतर्फी विकासको लागि उहाँले विभिन्न कलाहरू प्रस्तुत गर्नुभएको छ। त्यो एउटा के हो भन्दाखेरि त्यो एउटा मनोरञ्जनको पाटो पनि भयो र एउटा चाहिँ तपाईँको मनोरञ्जनको पाटो साथसाथै हामीले चाहिँ दबाबमूलक आन्दोलन पनि गरिरहेका छौँ।
मनोरञ्जन होइन नि शशी, तपाईँ मनोरञ्जनको यसलाई पाटो भन्दैन नि, यसलाई शिक्षकको नैतिकता र गुणस्तरीय र शिक्षक चाहिँ कतिकोसम्म चाहिँ बौद्धिकता रहेछ भन्ने कुरामा त्यसको जाँच छ नि त।
न भन्नु नै शिक्षकहरूको मैले शिक्षकहरू चौतर्फी मैले भने नि शिक्षकहरू पढाउने मात्रै काम होइन क्या, शिक्षकहरूले जादु देखाउनु भएको छ। शिक्षकहरूको चाहिँ शिक्षकहरू चाहिँ भएको अन्तर्निहित प्रतिभाहरू त देखाइराख्नु भएको छ। अनि हामीले के भनेका छौँ भने मिडियाबाजीहरूमा पनि आइसकेपछि यसलाई अलिकति संयमित हुनुपर्छ है। अब हामीले चाहिँ यसलाई मौन जुलुस गऱ्यौँ अस्ति, अब हामीले चाहिँ यसलाई चाहिँ अलिकति यो रचनात्मक पाटोबाट भन्दा पनि अब हामीले शान्तिपूर्ण अलिक दबाबमूलक तरिकाले भोलिदेखि हामी प्रस्तुत हुन्छौँ।
जस्तै तपाईँहरूको माग 101वटा माग होइन हो नि, त्यो 101 मागमा तपाईँले आज प्रश्न पारिदिनुपर्छ, निःशुल्क शिक्षा हुनुपर्छ भनेर माग छ त?
हो यस्तो छ, हामीले यस्तो
तपाईँले न कुरो नबङ्गाइकन भन्नुहोस् है, निःशुल्क शिक्षा हुनुपर्छ भनेर माग छ त?
हाम्रो यस्तो निःशुल्क शिक्षाको त राज्यको दायित्व अन्तर्गत पर्ने न यस्तो हामीले निःशुल्क शिक्षा हुनु नै छ।
कसरी राजा शिक्षा ऐनभित्र निःशुल्क शिक्षा हुनुपर्छ भनेर
निःशुल्क शिक्षा त हामीले पहिलेदेखि भनेका छौँ। निःशुल्क शिक्षा त 1 देखि 12 सम्म चाहिँ सरकारले निःशुल्क शिक्षाको लागि अवधारणा अगाडि पनि बढाएको छ। निःशुल्क शिक्षालाई कार्यान्वयन गर्न कठिन छ है, फेरि कठिन पनि छ। किन छ भन्दाखेरि विद्यालयमा धेरै आन्तरिक स्रोतहरू छन्, त्यो आन्तरिक स्रोतहरू नजुटाएसम्म फेरि शिक्षक कर्मचारी त त्यही त हामीले शिक्षा ऐन किन ल्याउने भन्दाखेरि यी विविध समस्याहरू छन्, यी समस्यालाई चिरफार गर्नको लागि शिक्षा ऐन ल्याउन खोजेको हो क्या।
होइन, यो मागहरू त भएन। मैले अहिले केही मागहरू छ कि जुन तपाईँहरूको चाहिँ जुन 101 मागभित्र पर्दैन, म तपाईँलाई पढेर सुनाउँछु है। निःशुल्क शिक्षा ऐन हुनुपर्छ होइन, सरकारी स्कुललाई गुणस्तरीय बनाउनुपर्छ, सरकारी विद्यालय विद्यार्थीको सङ्ख्या थोरै भयो भनेर हो त होइन नि त तपाईँहरूको त होइन। अनि सरकारी स्कुलमा राजनीतिकरण गर्नु हुँदैन भनेर हो त? त्यो पनि होइन। शिक्षकले राजनीति गर्नु हुँदैन भनेर हो त तपाईँहरूको आन्दोलन? होइन नि त। सरकारी स्कुलमा विद्यार्थीभन्दा शिक्षक धेरै भयो भनेर हो त? प्रश्न यहाँनिर छ है, तपाईँले सुनिराख्नु, भन्दैछु अझै। 60 वर्ष उमेर पुगेका शिक्षकले अनिवार्य अवकाश हुनुपर्छ भनेर हो त? मैले प्रश्न सोध्दैछु। दुर्गम र विकट ठाउँमा शिक्षक, किताब र शैक्षिक सामग्री समय किन पुगेन भनेर हो त तपाईँहरूको आन्दोलन? ल भन्नुहोस् त।
अब यसो तपाईँहरूले जति क्वेसन सोधिरहनु भएको छ यो के हो भने सबै शिक्षा ऐनमा समेटिने विषयवस्तुहरू हुन् के, शिक्षा ऐनभित्र छन् कि।
तर
तपाईँहरूले शिक्षा ऐन किन ल्याउनु पर्यो भन्दा यो मिडियालाई समस्या यो कस्तो हाउगुजी भयो के। हामीले मिडियालाई पनि बुझाउन सकेनौँ, हामीले अभिभावकहरूलाई पनि बुझाउन सकेनौँ, हामीले शिक्षकहरूलाई पनि बुझाउन सकेनौँ, हामीले राजनीतिक दललाई पनि बुझाउन सकेनौँ। शिक्षा ऐन आएपछि सानातिना कुरा सबै समेटिन्छन् क्या, निःशुल्क शिक्षादेखि लिएर चाहिँ तपाईँको पाठ्य पुस्तकदेखि लिएर यी सबै राज्यका दायित्व अन्तर्गत पर्ने हुन्।
अनि होइन, शिक्षा ऐनमा जुन तपाईँहरू चाहियो भनेर सडकमा उत्रिनु भएको छ, यी 10वटा मागहरू त देखिएन नि त सरस्वती, कहाँ देखियो होला भन्नुहोस् त?
त्यही भएर त तपाईँ शिक्षा ऐन ल्याउन खोजिरहेका छौँ त हामीले। देखिन्छ। मैले सुन्नु न, शिक्षा ऐन 12 गते मलाई लाग्छ क्याबिनेटले फेरि चाहिँ तपाईँको अगाडि बढाउने भन्ने कुरा भएको छ। शिक्षा ऐनमा हामीले चाहिँ तपाईँको यसलाई समावेश गर्ने बित्तिकै सबै तपाईँले सोधेको क्वेसन सबै चाहिँ यदि जेटसँग कम्प्लिट हुने हुन्।
बिना तपाईँहरू यो मागहरू बिना, यो 10वटा मागहरू बिना तपाईँ शिक्षा ऐनको लागि 101वटा मागहरू लिएर जानु भएको छ, कसरी हुन्छ भन्नुहोस् त?
मैले भन्नु चाहिँ तपाईँले एउटा
प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ? खालि व्यङ्ग्य देखियो, नाच देखियो भन्नुभएको छ।
यस्तो सुन्नु न, होइन यसो प्रधानमन्त्रीज्यू अब हाम्रो राष्ट्र प्रमुख हो, अब उहाँ जतिको मान्छेले तपाईँको आन्दोलनको औचित्य छैन भनिदिनुहुन्छ कहिले कहिले चाहिँ तपाईँहरूको शिक्षकलाई सडकमा उहाँ सरकारमा हुँदाखेरि शिक्षकको आन्दोलन औचित्य छैन भनिदिनुहुन्छ, सरकार बाहिर बस्दाखेरि शिक्षकको मागहरू तत्काल पुरा गरेर पठाउनुहोस् भन्नुहुन्छ, उहाँहरू सरकारमा हुँदाखेरि एक किसिमको कुरा गर्नुहुन्छ।
प्रधानमन्त्रीज्यूले। सरकार बाहिर भएपछि अर्को किसिमको कुरा गरिरहनु भएको छ। तपाईँ मिडियाले बुझिराख्नु भएको छ त्यो कुरा, हामीलाई किन सोध्नुहुन्छ? प्रधानमन्त्रीज्यूले सरकार बाहिर र भित्र हुँदाखेरि के बोल्नुहुन्छ भन्ने कुरा त तपाईँहरूको मिडियामा छ्यापछ्याप आइराखेको छ त।
अनि तपाईँहरूको माग पनि त जायज छैन नि त, यसलाई पनि त स्वीकार्नु पर्यो नि त।
ए शिक्षा ऐन ल्याउनु पर्छ भनेर सडकमा चाहिँ तपाईँको शिक्षक कर्मचारीहरू लाखौँ शिक्षक कर्मचारी आउँदाखेरि त फाल्तु भयो त्यो। माग राम्रो माग भएन, शिक्षा ऐन मात्रै ल्याऊ भनेको छौँ हामीले।
खालि तलब भत्ताका बाहेक केही पनि कुरा छैन नि त, गुणस्तरीय पढाइको गुणस्तरीय छैन।
होइन यस्तो मैले भन्नु खोजेको होइन, म तपाईँलाई भन्दैछु शिक्षा ऐनभित्र गुणस्तरको शिक्षा भन्नुभयो भने तपाईँले आधा भोटो पेक तपाईँले खाएर पढाउन सक्नुहुन्छ। अहिले तपाईँको बाल विकासको तलब कति थाहा छ? 6000 छ। विद्यालय कर्मचारीको 7000 छ, अझ प्राविको 3500 छ। यो तरिकाले त हामीले के भनेका छौँ भन्दा राज्यले पूर्ण सुविधा दियोस्, हामी त्यसको राम्रो रिजल्ट दिन्छौँ। शिक्षा ऐन ल्याउनु पर्यो। फर्स्ट अफ अल अरू कुरा हाम्रो के पनि छैन राजनीतिकरण, एउटा मात्रै कुरा के हो भन्दाखेरि शिक्षा ऐन जारी गर्नु पर्यो भन्ने मात्रै माग हो, हाम्रो अरू कुनै पनि माग छैन।
तपाईँ अनि माग पनि त उचित हो। तपाईँहरू आफै पनि यसै सडकमा आउनु भएको छ, तपाईँहरूका व्यक्तिगत बोर्डिङ सञ्चालक तपाईँहरू आफै हुनुहुन्छ, अनि सरकारी विद्यालय चाहिँ बन्द गरेर तपाईँहरू सडकमा आउनु भएको छ। अहिले सरकारी विद्यालयका विद्यार्थीहरू पढ्न पाएका छैनन्। तपाईँले देख्नु भएन हिजो अभिभावक कसरी सडकमा आए, भोलि अर्को अभिभावक आयो भने के हुन्छ अभिभावक तपाईँहरूको?
यसो होइन, उहाँले बुझ्नु भएको छैन। म तपाईँलाई भनिदिन्छु, हेर्नुहोस्, शिक्षक महासङ्घले यो चाहिँ तपाईँको पालिका स्तरीय, वडा स्तरीय अनि तपाईँको प्रदेश स्तरीय हुँदै यो राष्ट्रिय स्तरको कार्यक्रम पहिले तपाईँको 3 महिना अगाडि नै तपाईँको फ्ल्यास आउट गरे हो। हामीले सबै गरिसकेपछि हामीले चाहिँ शिक्षा विभागमा गएर फेरि चाहिँ तपाईँको विभिन्न किसिमका मागहरू राखेर हामीले चाहिँ एक किसिमको चाहिँ डेलिगेसन गयौँ। तपाईँले देख्नु भएको छ, तपाईँले इन्टरभ्यू लिनुभयो। त्यसपछि हामीले के भनेका छौँ भने चैतमा हामी आउँदैछौँ है, चैतमा हामी माइतीघर मण्डलामा यो सरकारले सुनेन भने हामी आन्दोलन गर्न आउँदैछौँ भन्ने कुरा यो पूर्ववत कार्यक्रम हो कि अहिले यो कसैले सिर्जित गरेको कार्यक्रम होइन। तपाईँले के बुझिदिनु पर्यो मिडियाकर्मी साथीहरूले भन्दाखेरि छुटपुट अभिभावकहरू, एउटा कुरा म भन्छु, छुटपुट अभिभावकहरूको समस्या छ। र दोस्रो कुरा जुन सरकारी विद्यालयका कुराहरू छन्, सरकारी विद्यालयको कुरा गर्दाखेरि मेरै जननमुना माध्यमिक विद्यालयमा तपाईँले अहिले चाहिँ तपाईँको के गर्न पाउनुहुन्छ, तपाईँले एडमिसन पाउनुहुन्न, बुटोलको कालिका माविमा पाउनुहुन्न। यस्ता थुप्रै विद्यालयहरू छन् जुन महँगा टप बोर्डिङहरूभन्दा क्वालिटी स्तरका तपाईँहरूको पठन पाठन भएको छ। त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूले 40%, 50%, 60%का कुरा गर्नुहुन्छ। मैले भने नि त्यत्तिकै सरकार पनि जिम्मेवार हुनु पऱ्यो नि त। अहिले हेर्नुहोस् त, यो पिक आवरमा आएर शिक्षा मन्त्रीज्यूले राजीनामा दिनु मिल्छ? मिल्छ कि मिल्दैन? यो पिक आवरमा आएर अभिभावक भाग्न मिल्छ?
यो त तपाईँले हो,
हाम्रो अभिभावक भने त शिक्षा मन्त्री होइन। अहिले हामी अभिभावक बिन भएनौँ, तर के हो भने शिक्षा ऐन र शिक्षा मन्त्री बिचको जुन एउटा चाहिँ हाम्रो कोलाबोरेसन थियो, त्यो कोलाबोरेसन त सिद्धियो नि।
तपाईँले मूल्य, तपाईँ आफै तपाईँ पुरुष हुनुहुन्छ नि त, उहाँ शिक्षा मन्त्री के हुनुहुन्थ्यो, महिला हुनुहुन्थ्यो। एउटा महिलाहरूलाई तपाईँले कति दबाब पारिरहनु भएको छ होइन?
अनि दबाब हामीले उहाँलाई त यति सजिलो सहज गरिदिएका थियौँ।
कहाँ गर्नुभयो राजीनामा दिन बाध्य गर्नुभयो तपाईँहरूले?
होइन म भन्दैछु, उहाँसँग हाम्रो बारम्बार चाहिँ लबिङ भइराख्यो हो, मन्त्रालयमा होस्, मन्त्रालय बाहिर होस्, अनि शिक्षा विज्ञान प्रविधिको कार्यमा चाहिँ तपाईँको सभामा होस्, कार्यक्रममा उहाँसँग बारम्बार कुरा भएको छ। उहाँले के भन्नुहुन्थ्यो, शिक्षा ऐन चाँडोभन्दा चाँडो ल्याउनुपर्छ, मेरो एउटा मात्र ध्येय भनेको शिक्षा ऐन ल्याउनु हो।
कहाँ क्याबिनेटको अगाडिमा तपाईँहरूले राजीनामा गराइदिनु भयो।
उहाँले भन्नुभयो। अब उहाँहरूको र प्रधानमन्त्रीको बिचमा के तालमेल मिलेन, के ट्युनिङ मिलेन, त्यो त हामी जान्दैनौँ।
होइन, शिक्षा ऐन प्रधानमन्त्रीले दिने त होइन नि त,
अब सुन्नु, हामीले शिक्षा मन्त्रीको राजीनामा काहीँ माग्यौँ? काहीँ माग्यौँ?
बाध्य गराउनु भयो तपाईँले।
न बाध्यसँग होइन, भोलि प्रधानमन्त्रीज्यूले राजीनामा दिनु होला, ल तपाईँहरू शिक्षा कर्मचारीले प्रधानमन्त्रीलाई राजीनामा दिनु लगाउनु भयो।
यसमा दोषी त तपाईँहरू पनि हो नि त।
यस्ता कुराहरू नल्याउनुहोस्। यस्ता कुराहरू ल्याउँदाखेरि के हुन्छ भने समाजमा झन् एउटा चाहिँ पोजिटिभ म्यासेजहरू जाँदैन। शिक्षा मन्त्रीलाई त हामीले समन्वय गरेका छौँ, सहयोग गरेका छौँ, ल्याउनु भनेका छौँ, उहाँलाई दबाब दिएका छैनौँ।
कहाँ गर्नुभएको छ? यता 60,000 जन शिक्षकहरू सडकमा आइदिनु भएको छ, उहाँलाई कति धेरै प्रेसर भयो होला।
हामीले सुन्नुहोस्, सडकमा आउँदा नै मैले भन्नुको चाहिँ सुन्नु, सडकमा आउने कुरा त सहज र समन्वय र सहकार्यबाट अगाडि बढ्ने होला नि त। भोलि यही कारणले गर्दा 12 क्लासको परीक्षा नहोला, प्रधानमन्त्रीज्यूले राजीनामा दिनु होला।
कहाँ 12 क्लासको त परीक्षा गर भने निर्णय गरिसकेको छ।
नै 12 कक्षा नै ठिक छ।
तपाईँले त त्यो पनि चाहनु भएको थिएन।
न एकछिन मैले भन्नु सुन्नु न, होइन म भन्छु
तपाईँले चाहनु भएको थियो त, तपाईँहरूले चाहनु भएको थियो त भन्नुहोस् न।
1590वटा परीक्षा केन्द्रहरू छन्। 1590वटा परीक्षा केन्द्र आदेश तोकिया छैन। 12को परीक्षा भनेको लोकसेवा आयोग जस्तो तपाईँको 1 घन्टाको टिक क्वेसन होइन, आधा घन्टाभित्रमा अनलाइन क्वेसन प्रिन्ट गरेर सबै विद्यार्थीको हातमा पुर्याउने भन्ने कुरो कठिन कुरा हो कि यो प्राविधिक कुराहरू हो। यो अहिले सरकार होइन
भोलिन्टियर खटाएर धरी 12 को परीक्षा गराउँछु भन्नुभएको छ।
होइन मिडिया साथीहरूले 12 गतेको परीक्षा कसरी चल्यो के गर्यो भोलि तपाईँहरूको रिपोर्टमा आउने कुराहरू हो। यो त प्राविधिक कुरा हो, यो त स्पेसल, सुन्नुहोस् न, स्पेसल।
होइन, तपाईँहरूलाई सुन्नु, तपाईँहरूको आत्मज्ञानी हुँदा त्यो लाज लाग्दैन भने तपाईँहरूको विद्यार्थीको भविष्य बिगार्नु भएको छ तपाईँहरूले।
ए बाबा, मैले शिक्षा ऐन जारी गर्नु पर्यो। यो परीक्षा दुई महिना पछाडि धकेलिँदा केही फरक पर्दैन।
होइन,
हामी कोभिडमा एक वर्ष ब्याक भयो होइन, के भयो त? के शिक्षा ऐन आउँछ
तपाईँले 2 महिना विद्यार्थीको भविष्य बदल्नु भन्ने भनेको उसको त दुई कतिौँ वर्ष तपाईँको जीवनकाल बदल्छ।
न, केही फरक पर्दैन। मैले तपाईँलाई दुईवटा कुरा गरेँ। यो परीक्षा एक महिना धकेलिँदामा कहीँ केही हुँदैन। विद्यार्थी हाम्रा हुन्, अभिभावक हाम्रा हुन्, काउन्सिलिङ हामी गर्छौँ, उनीहरूलाई पूर्ण चाहिँ तपाईँको पढ्ने वातावरण हामी सिर्जना गरेर राम्रो परीक्षा दिन्छौँ हामी।
यसमा त स्वार्थ देखिने शशि, स्वार्थ यसमा त टोटल्ली विद्यार्थी, विद्यालय कर्मचारीको र शिक्षकको स्वार्थ देखियो त।
स्वार्थ होइन, स्वार्थ एउटा मात्र होइन, होइन स्वार्थ होइन। हामीले एउटा मात्रै माग मागेका छौँ। मिडियाकर्मी साथीहरूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु, शिक्षा ऐन पहिलो प्राथमिकता हो। ग्यारेन्टी हुनु पर्यो, हामी सडक छोड्छौँ।
त्यो त
ग्यारेन्टी हुनु पर्यो, क्याबिनेटले पास गर्नु पर्यो, हामी सडक छोड्छौँ।
ग्यारेन्टी दिइसक्नु भएको छ त। 12 गते पछि संसद बसेपछि त पास गर्छौँ त, सडक छाड्नुहोस् जानुहोस् भनिरहनु भएको छ त।
त्यो उदारो कुराहरू नगरौँ। उदारो कुराहरू हिजो गरेर हामीलाई एकदम थकित भइसकेका छौँ।
त्यो त तपाईँहरूको सरकारले हो नि त शशीजी, त्यो त तपाईँको सरकारले हो नि, होइन र झुक्क्याएको?
होइन, सुन्नु सुन्न, हामी किन थकित छौँ भने सुन्नुहोस् सुन्नु न सर, मैले भन्दा सुन्नुहोस्, सरकारमा अहिले पनि हामी छौँ। हिजो प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, आज केपी शर्मा ओली हुनुहुन्छ। हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले के भन्नुभयो भन्दा, तपाईँहरूलाई शिक्षकलाई किन रुवाउनु भएको छ, चाँडोभन्दा चाँडो उहाँको 100% माग पुरा गरेर उहाँहरूलाई चाहिँ तपाईँको ससम्मान घर पठाउनुहोस् भन्नुभयो। आज केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड बाहिर हुनुहुन्छ। उहाँले छिटोभन्दा छिटो चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ ससम्मान चाहिँ तपाईँको मागहरू पुरा गरेर पठाउनुहोस् भन्नुभएको छ। यो सबै सरकारमा गएपछि र सरकार बाहिर गएपछि हाम्रा नेताहरूको बोली कति चाँडो चेन्ज हुन्छ तपाईँले बुझ्ने कुरा हो। हामीले बुझी पनि राखेका छौँ, लाखौँ शिक्षक कर्मचारीले बुझेका छौँ। अब एउटा मात्रै ध्येय के हो भन्दाखेरि हामी अन्तिम लडाइँमा छौँ, हाम्रो यो प्रतिष्ठाको विषय पनि हो। अब हामी शिक्षा ऐन नलिएर जाँदैनौँ।
के त्यो नाचगान गरेर शिक्षा लिएर जानुहुने?
हाम्रो नाचगान पनि हुनसक्छ, त्यसलाई अझ त्यसलाई सुधारिन पनि सकिन्छ, हामीले सडक बढाल्न पनि सक्छौँ।
नाचगान जादु चटक देखाएर।
हामी सडकमा चाहिँ फोहोर मैला तपाईँ क्लियर गरेर पनि केही न केही रचनात्मक काम गरेर हामीले सरकारलाई दबाब दिन्छौँ। हामी आन्दोलन भड्किलो गराउन चाहँदैनौँ, हामी पुलिस प्रशासनलाई चाहिँ अस्पताल प्रयोग गर्दैनौँ, हामी सरकारलाई अस्पताल प्रयोग गर्दैनौँ। हामी रचनात्मक काम गरेर हामीले सरकार शिक्षा ऐन लिएर मात्रै हामी जान्छौँ।
तपाईँहरूमाथि एउटा आरोप पनि के छ भन्दा, जस्तै जति पनि जुन आयोग आयो नि, शिक्षा आयोग आयो र तपाईँहरू जति पनि कर्मचारीहरू भर्ती भए, शिक्षकहरू चाहे कर्मचारीको त्यो द्वन्द्वकालमा चाहिँ भर्ती भएको भन्ने कुरा छ कि, यसलाई यहाँले आज प्रश्न पारिदिनु न।
यो सुन्न, यो म तपाईँलाई दुईवटा कुरा छु। यो राहत इसिडी बाल विकासको यो जुन छ नि, यो सरकारले आफैले सिर्जना गरे हो कि तपाईँको होइन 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 म यो होइन
हो, त्यो त द्वन्द्वकालमा भनिदिनु न, त्यो लामो न, जनताले त्यस्तो भाषा बुझ्दैन नि त।
होइन यो अब यो यसलाई चाहिँ द्वन्द्वकाल बाहिर होइन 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 म भने
जनताले बाल विकास पनि बुझ्दैन नि, यसो जनताले बुझ्ने भाषा भनिदिनुहोस् कि द्वन्द्वकालमा हो नि त, स्वीकार्नुहुन्छ नि।
1 देखि 3 क्लासका ती इसिडी बाल विकास पढाउनेलाई सरकारले आफैले नियुक्ति गरे हो। सुन्नुहोस्, अनि अहिले चाहिँ तपाईँको पेन्सन वञ्चित 75 देखि यतापट्टि पेन्सन पाउँदैनन्, उनीहरूको एउटा छुट्टै समस्या छ। विद्यालय कर्मचारीको घन्टी हान्ने विद्या अब तपाईँको उहाँहरूको उमेर हद पुगिसकेको छ, उहाँहरूको छुट्टै समस्या छ। उहाँहरूले 6500 देखि 12,000 मात्रै खानुहुन्छ। विद्यालयमा लेखापालको कत्रो जरुरी छ, उहाँहरूले 16-17 हजार खाइरहनु भएको छ। र अर्को छ तपाईँ राहत शिक्षक भन्ने। राहत शिक्षक त सरकारले नै खडा गरे हो त, सरकारले पद सिर्जना गरे होइन, छुट्टै हामीले शिक्षकले हामी चाहिँ तपाईँको सडकबाट राहत शिक्षक गरे हाम्रो। अनि अर्को कुरा, शिक्षा ऐन एक दिन मात्रै ढिलो भयो भने अब 60 वर्ष पुगेका जुन तपाईँको शिक्षक कर्मचारी छन् उनको सेवा सुविधा पूर्ण रूपमा चाहिँ तपाईँको कटौती हुन्छ।
हो, यहीँनिर तपाईँको स्वार्थ त यहीँनिर देखियो नि त, देखिएन त?
किन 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 देखियो
तपाईँलाई एक दिनको कुरा छ, तपाईँले 2 महिना चाहिँ पछाडि धकेल्ने कुरा गर्नुभएको छ, विद्यार्थीको भविष्यसँग तपाईँले खेलवाड गर्नुभएको छ।
नै मैले विद्यार्थीहरूको नै मैले भन्न खोजेको के हो भने विद्यार्थीहरू कुनै पनि विद्यार्थी सङ्गठनले तपाईँको यो शिक्षकको माग खराब छ भनेर कहीँ बुझ्नुभयो?
होइन, हिजो अभिभावक आए एकजना, उदाहरण त आयो नि त, भोलि अर्को अभिभावक फर्क्यो, त्यसपछि विद्यार्थी आउँछ सडकमा।
होइन, यसो मैले भन्नु होइन होइन मैले भने जति अभिभावक र विद्यार्थी आउनुहुन्छ, उहाँहरूलाई हामीले शिक्षा ऐनको बारेमा पढाउन सकेका छैनौँ। हामी पढाउँछौँ क्या, शिक्षा ऐन भने यो यसरी जानुपर्छ, यो गर्नुपर्छ भन्ने कुरो अभिभावकलाई हामीले पढाउँछौँ, विद्यार्थीलाई हामी पढाउँछौँ।
हो, तपाईँले भनिदिनु पर्यो नि त, शिक्षा ऐन त्यसो भए गुणस्तरीय शिक्षाको लागि हो, विद्यार्थीको हक हितको लागि हो, निःशुल्क शिक्षाको लागि हो भनेर तपाईँहरूको आन्दोलन जानु पर्यो नि त।
मैले अघि म्याडमलाई भनिसकेँ, होइन होइन होइन, मैले म्याडमलाई भने, होइन मैले म्याडमलाई भने, एउटा कुरा मिडिया साथीहरूले के बुझ्नुहोस् भने, ब्रेन नगरमा गएर, जननमुनामा ब्रेन नगरमा गएर तपाईँहरूले त्यहाँको क्वालिटी हेर्नुहोस्, त्यहाँको विद्यार्थी एडमिसनको कुरा गर्नुहोस्, कालिका माविको यस्ता थुप्रै छन् क्या, नल्याइ आउनु मिडियामा ल्याउनु पर्यो तपाईँले।
आन्दोलनको रूपमा टिप्नु पर्यो नि त। छन् होइन, 75 जिल्लामा 5वटा विद्या नमुना छ,
होइन होइन 75 विद्यालय होइन, तपाईँले कुरै बुझ्नु भएको छैन। थुप्रै तपाईँको सामुदायिक विद्यालयहरू क्वालिटी सुधार भइसकेको छ, यहाँ नबुझेर बुझाइया छैन। तपाईँले भने समस्या कहाँ छ भन्दाखेरि पहाडी जिल्लामा जुन तपाईँको विद्यालय मर्जका कुराहरू छन्, विद्यालय मर्ज गर्नु भन्ने कुरामा त सरकारको कुरा हो, र हामीले मर्ज गर्नु भनेर भन्ने त होइन नि त।
तपाईँहरूले बुझाउनु भएको छैन। हो हो,
जस कहाँ 5वटा विद्यार्थी छन्, 7वटा टिचर छन्, त्यस्तो समस्याहरू कदम कजाति छन्, तर तिनीहरूलाई त सरकारले मर्ज गर्ने होला नि त। हामी शिक्षक र कर्मचारीले मर्ज गर भन्न त मिल्दैन होला नि त।
होइन, विद्यालय मर्ज गर्दाखेरि शिक्षक पनि मर्ज होला, कर्मचारी पनि मर्ज होला, कतिजना कर्मचारी चाहिँ निस्किनु पर्ला।
हो, हामी मर्जको विषयमा गोल्डन ह्यान्डसेकमा त शिक्षक कर्मचारी अहिले पनि तयार छन् बाबा।
तपाईँहरू तयार हुनुहुन्छ?
हामी सरकारलाई कहाँ अप्ठ्यारो गराइरहेछौँ भने कि, तर सरकार आफै मुठभेडतिर लगाइरहेछ र समस्या 21औँ दिनसँग चाहिँ तपाईँको सडकमा शिक्षक कर्मचारी, लाखौँ शिक्षक कर्मचारीको समस्या हेर्नुहोस् त। हामीले के 62 63मा आन्दोलन गरेनौँ? हामीले के आमूल परिवर्तनमा शिक्षक कर्मचारी आवश्यक परेन होला? यिनै राजनीतिक दललाई चाहिँ हामीले चाहिँ तपाईँको संरक्षण र सहयोग गरेनौँ होला? यी यावत कुराहरूले गर्दा शिक्षा ऐन पहिलो कुरा हो। अब हामी केही राजनीतिक कुरा जान्दैनौँ। शिक्षा ऐन जबसम्म चाहिँ जारी हुन्छ हामी सडक छोड्न तयार छौँ।
के छ अब तपाईँहरूको आन्दोलनको मोडालिटी भनिदिनु, के चेन्ज पर्यो?
मोडालिटी त हाम्रो चेन्ज भयो। अब तपाईँको बिहान 9-12 थियो, अब हामीले चाहिँ 12-3 गऱ्यौँ।
अब 12-3 गर्नु किन चेन्ज गर्नु पर्यो? ल
अनि चेन्ज त यस्तो छ, हामीले भन्नु खोजेको हाम्रो चाहिँ अब आन्दोलनलाई अब यसो होइन, हामीले अब यो हाम्रो चाहिँ टेक्निकल कुराहरूले गर्दा पनि सडक आवरणको कुराहरू, ट्राफिक जामका कुराहरू, यिनीहरूलाई समन्वय गरेर हामीले चाहिँ
9-12 थियो, 12-3 कसरी गर्नु? भनेपछि भोलिबाट 12 बजेबाट 3 बजेसम्म आन्दोलन।
3 वर्ष हाम्रो चाहिँ यस्तो भोलिदेखि अलिकति हाम्रो चाहिँ अब दबाबमूलक आन्दोलन पनि हुन्छ।
कस्तो दबाब मिल्छ? सबै सिंहदरबार छिर्ने हो त्यसो भए?
अनि सिंहदरबार छिर्नेको कुरा पनि भोलि छिर्नुपर्ने बाध्यता पनि रहन्छ कि। अब यो सधैँ शिक्षकहरू चाहिँ तपाईँले के सोधिदिनु पऱ्यो भने सबै शिक्षकहरू यो टिकटक गराउने नाच्ने मात्रै होइन क्या, शिक्षकहरू दबाबमूलक सिर्जना गर्नु परेन भने।
होइन, हामी त शिक्षक त राजनीति गरे भन्छौँ नि, कहाँ गरिरहेछ त
शिक्षकले राजनीति कहाँ गरे? किन 10 साल पढाउने मान्छेले राजनीति गर्छ?
राजनीति गरे।
राजनीति गरे कहाँ देख्नुभयो?
यो के हो त राजनीति होइन?
यो के हामीले नै सडकमा शिक्षा ऐन चाहियो भन्दा राजनीति भयो?
यो विद्यार्थीको भविष्यमाथि तपाईँले राजनीति होइन त।
ए शिक्षा ऐन भनेको हामीले सरकारलाई सहजको लागि शिक्षा ऐन ल्याइदिनु खोजेको हो कि? शिक्षा ऐन हामीलाई मात्रै चाहियो हो, शिक्षा ऐन तपाईँलाई पनि चाहिएको छ।
विद्यार्थीको भविष्यमाथि तपाईँले औँला देखाएर तपाईँले राजनीति गर्नुभएको छ सर।
सुन्नुहोस्, हामीले त विद्यार्थीहरूलाई पहिलो पूर्व निर्धारित समय हामीले पब्लिसिटी गरेका छौँ। शिक्षक महासङ्घले पूर्व निर्धारित यो कार्यक्रम हुँदैछ है, यो समयमा यो कार्यक्रम हुँदैछ भनेर हामीले पूर्व निर्धारित कार्यक्रम गरेका छौँ। यसमा कुनैको सुनिश्चित कार्यक्रम होइन। हामीले सरकारलाई विभागमा आउनुभन्दा अगाडि चैतमा हामी आउँदैछौँ है,
पूर्व जानकारी थियो।
पूर्व जानकारी हामीले दिँदा पनि यो सरकारले चाहिँ नजरअन्दाज गर्नु अब कतिको चाहिँ तपाईँको जायज छ।
के छ त अब तपाईँहरूको शिक्षा मन्त्री पनि हुनुहुन्न होइन, क्याबिनेट पनि बसेको छैन, आज 9 गते भइसकेको छ, तपाईँहरूको भोलिबाट आन्दोलनको मोडालिटी चेन्ज छ होइन। अनि कसरी चाहिँ गोजीमा चाहिँ शिक्षा ऐन लिएर जान्छ भन्ने आश गर्नु भएको छ?
नै यसो अब यो मैले भने होइन, अब शिक्षा मन्त्री विद्या भट्टराई मलाई लाग्छ बौद्धिक मान्छे नै हो उहाँ। अब उहाँले कसरी राजीनामा दिनुभयो त्यो तफसिल कुरा हो। उहाँको स्वास्थ्य समस्याको कारणले गर्दा भनेर उहाँले चाहिँ भन्नुभयो। पछिल्लो समय हामीले राजीनामा दिइसकेपछि हामीले उहाँलाई भेट्यौँ। अब भेटेपछि उहाँले चाहिँ यो मेरो स्वास्थ्य समस्याको कारणले विविध कुराहरू भन्नुभयो, उहाँको पर्सनल कुराहरू गर्नु पनि मिल्दैन।
तपाईँ भेट्नु भएको थियो?
अब यी यावत कुराहरूले गर्दा प्रधानमन्त्रीज्यूले कसरी लिनुभयो मलाई थाहा भएन। शिक्षा मन्त्रीज्यू क्याबिनेटमा एउटा कुरा लिएर जान खोज्दै हुनुहुन्थ्यो, अब प्रधानमन्त्रीज्यू तपाईँको शिक्षक कर्मचारीको यो आन्दोलन औचित्य छैन भनिदिनुहुन्छ। अनि उहाँहरू दुइटाको मलाई लाग्छ बिचमा तालमेल मिलेन र उहाँले चाहिँ तपाईँको राजीनामा दिनुभयो।
म चाहिँ प्रधानमन्त्रीको दबाबमा चाहिँ शिक्षा मन्त्रीले चाहिँ राजनीति
दबाब भन्दा पनि उहाँहरूको ट्युनिङ चाहिँ मिलेन जस्तो मलाई लाग्छ है।
के छ
किनभने सुन्नु, किनभने चाहिँ यो पिक आवरमा चाहिँ शिक्षा मन्त्रीले राजीनामा दिने भनेपछि तपाईँहरूले त बुझ्नु भएको छ त, तपाईँहरू त मिडियाकर्मी, तपाईँहरूले धेरै राजनीतिक कुराहरू बुझ्नु भएको छ, धेरै नेताहरूसँग भेटघाट तपाईँहरूको त बाक्लो छ।
तपाईँ भनिदिनुहोस् न। राजनीति त होइन, राजनीति त तपाईँले जान्नु भएको छ नि त सर।
मैले भने नि यसमा चाहिँ प्रधानमन्त्रीज्यूले संयमतापूर्वक गुरुहरूलाई सम्मान गरेर,
कस्तो खालको चाहिँ शिक्षा मन्त्री आइदियोस् भन्ने तपाईँ चाहनुहुन्छ ल भन्नुहोस् त।
अब यस्तो शिक्षा मन्त्रीसँग हामीलाई चाहिँ 1 2 3 4 सँग मतलब भएन, जो शिक्षा मन्त्री आए पनि भयो शिक्षा ऐन जारी हुनु पर्यो। हामीलाई शिक्षा मन्त्रीसँग मतलब होइन।
अनि बिना शिक्षा मन्त्री ऐन जारी हुन्छ भने
यस्तो सुन्न, शिक्षा मन्त्रीसँग हामीलाई कुनै सरोकारै रहेन कि। अब जुन शिक्षा मन्त्री पनि भयो त, जुन शिक्षा मन्त्री ल्याएर राखिदिए पनि भयो, तर शिक्षा ऐन जारी हुनु पर्यो। एउटा मलाई यहाँ राजनीतिक अलिकति पेचिलो के भयो भन्दा शिक्षा मन्त्रीलाई राजीनामा दिनुभयो, हामी सशङ्कित भयौँ। मलाई लाग्छ 2-3 हप्ता शिक्षा मन्त्री नियुक्ति हुन लाग्छ, त्यसपछि शिक्षकहरू सडकमै आन्दोलनमै रलबलिन्छन् भन्ने खालको एउटा पाटो हो कि भन्ने मलाई लाग्छ। मलाई भूमि व्यवस्था तथा आयोगको उसलाई चाहिँ शिक्षा हेर्ने गरेर प्रधानमन्त्रीज्यूले आज चाहिँ जिम्मेवारी दिनुभयो भन्ने कुरा पनि भएको छ। अब उहाँले कसरी लिनुहुन्छ? अब शिक्षा बुझेको हिजोको टिचर विद्या भट्टराईले नबुझेको कुरा उहाँले कसरी बुझ्नुहुन्छ होइन? यी यावत कुराहरू तपाईँहरूले बुझिरहनु भएको छ। तर हामीलाई एउटा मात्रै कुरा के हो भन्दा मिडिया साथीहरूलाई तपाईँहरूले हामीलाई ठुलो सहयोग गर्नुभएको छ है, ठुलो सहयोग गर्नुभएको छ त होइन।
होइन, तपाईँ सुन्नु न, तपाईँ त शेरबहादुर देउवासँग नि भेट्नुभयो होइन, यो क्षेत्र नम्बर 1 को, काठमाडौँ क्षेत्र नम्बर 1 को गणेश मान सिंहलाई पनि भेट्नुभयो, प्रकाश मान सिंहलाई पनि भेट्नुभयो होइन।
तपाईँहरूले त हामी होइन, तपाईँहरूले
अनि के कुरा गर्नुभयो त?
अब म तपाईँलाई यहाँ प्रश्न होइन म प्रश्न तपाईँलाई म भन्छु, श्रद्धेय पार्टी सभापति अब शेरबहादुर देउवासँग शिक्षक कर्मचारीहरूको हाम्रो संयुक्त डेलिगेसन पनि गयो र हामीले सबै कुराहरू उहाँलाई भन्यौँ।
यत्तिकै फोटो मात्रै खिच्नुभयो तपाईँले?
त्यति बेला कार्यवाहक प्रधानमन्त्री र पार्टीको श्रद्धेय उपसभापति पूर्णबहादुर खड्का हुनुहुन्थ्यो। त्यति बेला पुष्पकमल दाहाल प्रचण्ड चाइनाबाट सिधै अमेरिका गएर आउँदाखेरि अलि टाइम लाग्ने भावनाले पूर्णबहादुर खड्का उपसभापतिज्यूले शिक्षा ऐनको विषयमा उहाँले गम्भीरता साथ लिनुभयो र उहाँहरूले सबै बुदागत रूपमा उहाँहरूसँग बसेर नै एक किसिमको हाम्रो मैत्रीपूर्ण सहकार्य भयो। र उहाँले अस्ति पनि स्ट्याटस लेख्नुभयो, शिक्षक कर्मचारीहरूको माग यथोचित मागलाई चाहिँ चाँडोभन्दा चाँडो सरकारले सम्बोधन गर्नुपर्छ भन्नुभएको छ। अब यतापट्टि शेरबहादुर देउवाले पनि शिक्षकका मागहरू सम्बोधन हुनुपर्छ भन्ने छ। यो गठबन्धनको सरकार हो। यसरी शिक्षक कर्मचारीलाई एकलौटी रूपमा
भनेपछि कङ्ग्रेसले चाहिँ चाहियो, एमाले चाहिँ चाहेन भन्नु खोज्नु भयो?
होइन, म तपाईँलाई भन्नु खोजेँ यस्तो, धेरै संसदीय सुनाइ समितिमा, धेरै संसदमा धेरै शिक्षा मन्त्रीहरूले यो विषयमा बोल्नु भएको छ र उहाँहरूले के सकारात्मक रूपमा शिक्षक कर्मचारीको मागहरू पुरा गर्नुपर्छ भन्ने भएको छ। देवेन्द्र पौडेलले पनि अस्ति स्ट्याटसै लेखेर, पूर्व शिक्षा मन्त्री हुनुहुन्छ उहाँ, उहाँले पनि चाहिँ त्यहाँ खुलेर चाहिँ तपाईँको उ गर्नुपर्छ भन्नुभएको छ। अब मलाई लाग्छ बालवाला प्रधानमन्त्री अस्ति निवर्तमान भइसक्नुभयो, उहाँले पनि चाहिँ शिक्षकका मागहरू जायज छन्, शिक्षा ल्याउनुपर्छ भन्नुभएको छ। अब यो के कारणले प्रधानमन्त्रीज्यूलाई होइन को बिचौले, होइन को बिचौलिया, म भन्दैछु को होइन, म भन्दैछु अब को बिचौलिया चाहिँ प्रधानमन्त्रीज्यूको वरिपरि छ र त्यसले चाहिँ शिक्षा ल्याउन दिइराखेको छैन, प्रधानमन्त्रीज्यूलाई गलत डाइरेक्सनमा लैराखेको छ।
रोकियो कहाँनिर ल भनिदिनुहोस् न त, को हो त बिचौलिया? तपाईँले केपी शर्मा प्रधानमन्त्रीजीलाई भन्नुभयो
अब त्यो हामीले पत्ता लगाउन बाँकी छ, कुनै कारण खण्डमा त्यो बिचौलिया पनि पत्ता लाग्नेछ।
भनेपछि प्रधानमन्त्रीजीले नचाहेर हो शिक्षा नआएको?
अनि यस्तो छ
होइन, तपाईँ भनिदिनु न, यस्तो कुरा नगर्नु, तपाईँ सिधा
प्रधानमन्त्री होइन यस्तो प्रधानमन्त्रीज्यूले के भनिरहनु भएको छ भने लाखौँ शिक्षक कर्मचारीहरू सडकमा आउनु पर्दैन, शिक्षा ऐन जारी हुन्छ भन्नुभएको छ। ए बाबा, हामीलाई विश्वास के त?
के चाहियो त तपाईँलाई?
हिजोको प्रधानमन्त्री सबैले त शिक्षा ऐनको बारेमा त आउँछ भनेन होइन।
विश्वासका आधारमा तपाईँलाई के चाहियो त ल भन्नु।
हामीले के भने क्याबिनेटमा लैजानुहोस्, क्याबिनेटबाट पास गर्नुहोस् र हाम्रा चाहिँ शीर्ष नेताहरू टेबल गरौँ, सडक हामी छोड्छौँ। शिक्षा ऐन त लान्छौँ लान्छौँ। हाम्रो चाहिँ यो तपाईँको शिक्षा ऐन त प्रतिष्ठाको विषय भयो।
होइन, नाच गान सुन्नु न, त्यही त एउटा कुरा
होइन, तपाईँलाई नाचगान भोलिदेखि नगरौँला, तपाईँहरूलाई समस्या रहेछ, हामी नाचगान भोलिदेखि गर्दैनौँ।
नाच गान चटक देखाउनु भयो कि सर?
न ठिक छ। ए बाबा मैले भन्न खोजेँ
अनि गणितका विषय पढाउनुहोस्, केमिस्ट्रीका विषय पढाउनुहोस्, सडकमा हामी पढ्न आउँछौँ बरु, हामी क्लास लिन आउँछौँ कि पत्रकारहरू बरु
न ठिक छ, न ठिक छ, न ठिक, न ठिक छ, हामी न ठिक छ। न पत्रकार साथीहरूले मैले भनिसकेँ, धेरै गुण लगाउनु भएको छ हामीलाई, विशेष धन्यवाद। राष्ट्र खबरलाई अझ विशेष धन्यवाद। हामी के चाहन्छौँ भने तपाईँहरूले पनि दबाब दिएर शिक्षा ऐनको विषयमा चाहिँ मिडियामा ल्याइदिनुहोस्।
नेपाली व्याकरण पढाउनुहोस्, हामी त आउन तयार छौँ कि सडकमा, हामी सडकमा क्लास लिन आउन तयार छौँ, तर चटक त नदेखाउनु न सर।
नै ठिक छ, ठिक छ। तपाईँहरूलाई हामी नै मैले भने तपाईँहरूलाई हामी सबै विषय पढाउँछौँ, यो शिक्षा ऐन आउनु दिनुहोस्, हामी सबैलाई सबै
हामी त यही आन्दोलनमा गणितका विषयदेखि लिएर नेपाली व्याकरणदेखि सबै पढ्न तयार छौँ, तर चटक त देखाउनु भएन, यति मात्रै हाम्रो माया के।
नै ठिक छ, नै ठिक छ। ल हजुरहरूले भनेको कुरा ठिक छ। फिडब्याकका कुराहरू हामी पनि अब शिक्षक वर्ग, कर्मचारी वर्गहरूलाई यो विषयमा चाहिँ अलिकति संयमित भइदिनुहोस्, अलिकति आउट अफ ट्र्याक भएको छ, यो ट्र्याकमा ल्याउने कुरामा हामी पनि पोजिटिभ छौँ। महासङ्घको अध्यक्षलाई म यो विषयमा कुरा गरेको छु, शिक्षक सङ्घको अध्यक्ष सोमनाथ गिरीसँग, ज्ञानेन्द्र राहुल दाईसँग, महासचिवसँग सबैसँग यो विषयमा समन्वय भएको छ। मलाई लाग्छ भोलिदेखि अलिकति हामी रचनात्मक तरिकाले लाग्नेछौँ र मलाई लाग्छ भोलिदेखि हामी अलिकति दबाब सिर्जना पनि गर्नेछौँ सरकारलाई।
भनेपछि भोलिबाट यहाँहरूको जुन आन्दोलन भयो त्यो आन्दोलनको मोडालिटी परिवर्तन
के परिवर्तन भइसकेको छ र हामी भोलिदेखि अलिक
भनेपछि पत्रकारले नेपाली व्याकरण पढ्न पाउने भए,
पढ्न पाउँछन्, तपाईँहरूले प्रष्ट रूपमा व्याकरण पढ्न पाउनुहुन्छ र हाम्रो भोलिदेखि अलिक
अब चटक यहाँले बन्द गर्नुहुन्छ।
चडक, मैले भन्नु खोजेको चडक पनि उहाँहरू गुरुवर्गहरूको एक्स्ट्रा अर्डिनरी हो, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। अब अलिकति हामीले त्यसलाई चाहिँ मोडालिटी तयार गरेर अलिकति दबाब सरकारलाई हामी दबाबमूलक तरिकाले अगाडि बढ्ने कुरामा यहाँहरूलाई म विश्वस्त गराउन चाहन्छु।
हस्, हामी अन्तमा आइपुगेको छौँ। अन्तमा जाँदा जाँदै यदि शिक्षा ऐन चाहिँ जारी भएन भने के गर्नुहुन्छ?
एउटा मात्रै कुरा, शिक्षा ऐन जारी 100% हुन्छ, शिक्षा ऐन जारी नभएसम्म हामी सडक छोड्दैनौँ। हाम्रो एउटा लास्ट कुरा त्यही मात्रै।
हस्, आज समय दिनुभयो र शिक्षा ऐनको बारेमा र तपाईँले जुन आगामी गर्ने आन्दोलनको बारेमा चाहिँ यहाँले पूर्ण जानकारी फेरि गराउनु भयो र आन्दोलनका मोडालिटी परिवर्तन भएको पनि जानकारी दिनुभयो, त्यसको लागि चाहिँ समय दिनुभयो, यहाँलाई धन्यवाद।
ल हजुरलाई विशेष धेरै धेरै धन्यवाद।